यतिखेर हामी टियु खेल मैदानमा आइपुगेका छौँ। टियु खेल मैदानमा यतिखेर हामी आउँदा हामीलाई पनि अलिकति अनौठो लागिरहेको छ। हामी रिपोर्टिङको क्रममा विशेष गरी दिउँसो बिहान टियु क्रिकेट मैदान आउँथ्यौँ भने आज यतिखेर आउँदा यो झिलिमिली लाइटहरू हामी देख्न सक्छौँ। यो झिलिमिली लाइट अर्थात् फ्लड लाइट बलिरहेको छ। फ्लड लाइटको परीक्षण जारी छ। अघि हामी आउँदा योभन्दा पनि एकदमै तेजको लाइट हामीले चाहिँ अनुभव गरेका थियौँ, देखेका थियौँ र यो सबै लाइटहरू जडान भइसकेको भनेर आज हामीलाई क्यानका प्रवक्ता छुम्पी लामाले जानकारी गराइसक्नु भएको छ। र अघि यताको दुईवटा लाइट पूर्ण रूपमा सम्पन्न भइसकेको छ र यसपछि चाहिँ यो चोबार एन्डको साइडको लाइटहरू जडान भइसकेको छ। केही बेरमा यो लाइटहरूको पनि परीक्षण गरिन्छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। अलिकति झ्याप झ्याप पनि भइरहेको छ, यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। यो परीक्षण भइरहेको छ, आज परीक्षण र भोलि अन्तिम परीक्षण गरेर चाहिँ यो हस्तान्तरण गरिनेछ भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ। र यो फ्लड लाइट पूर्ण रूपमा तयार हुने र पहिलो पटक नेपाली खेलाडीहरूले टियु मैदानमा फ्लड लाइटमा खेल खेल्ने र दर्शकहरूले हेर्न पाउने हुनुभएको छ। र यो टियुमा जडान गरिएको फ्लड लाइटको बारेमा हामीले क्यानका प्रवक्ता छुम्पी लामासँग कुराकानी गरेका छौँ। त्यो कुराकानी पनि हामी यहाँ समक्ष राख्नेछौँ। त्यो कुराकानीले अझ पनि यहाँहरू चाहिँ प्रष्ट हुनुहुनेछ। र यो पटक हिजो मात्र क्यानले यो टियु मैदानमा यस पटकको लागि भनेर टिकट कति थरीका छन् भनेर सार्वजनिक गरेको छ र त्यो विषयमा यो सिटिङ एरेन्जमेन्ट के छ भनेर हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। यो पटक एनपिएलमा यहाँहरूले देख्नुहुने सबैभन्दा ठुलो परिवर्तन भनेको टियु क्रिकेट मैदानमा यो पटक यो सिटहरू जडान गरिएको छ। तपाईँ साधारण प्याराफिटमा हेर्न सक्नुहुन्छ। अब यसलाई हामीले यो भिआइपी प्याराफिट भनौँ अथवा यो जानकारी हामी यहाँलाई गराउनेछौँ। यो यहाँले देख्नुभएको जुन यो साधारण रहेको छ, यहाँहरूले आफ्नो टिकटमा आफू कुन जोनमा जान्छौँ भनेर याद गर्नुपर्नेछ। छवटा जोन साधारण प्याराफिटको रहेको छ। र अघि अहिले हामी जहाँ उभिरहेको छौँ यो उभिरहेको ठाउँमा चाहिँ यसमा चाहिँ प्रिमियम चाहिँ टिकटको लागि भनेर चाहिँ यो छ, प्रिमियम टिकटको लागि यो अगाडिको लागि। र हामी जहाँनिर उभिरहेका छौँ यो उभिरहेको ठाउँलाई चाहिँ यो स्पोन्सरहरू प्रायोजकको लागि भनेर छुट्याइएको छ। यहाँ अलिकति रुफटप जस्तो पनि बनाइएको छ, तीनवटा रुफटप जस्तो देख्न सक्छौँ र यो चाहिँ प्रायोजकको लागि भनेर छुट्याइएको छ। र यतापट्टि जान्छौँ भने यतापट्टिको यो जुन हामीले भागहरू देखिरहेका छौँ तपाईँ पनि देखाउनेछौँ। र यता चाहिँ सिजनल पासहरू चाहिँ रहेको छ। सिजनल पास पनि यहाँले किन्न सक्नुहुनेछ जसको मूल्य 15,000 तोकिएको छ। र त्योभन्दा तल चाहिँ क्यानका पदाधिकारीहरू र क्यान हस्पिटालिटी भनेर चाहिँ छुट्याइएको छ। चाहिँ यो दोस्रो संस्करणको नेपाल प्रिमियर लिगको लागि तयार गरिएको हामीले यहाँहरूलाई जानकारी गरायौँ। र यहाँहरूलाई मैले अघि पनि भनेको थिएँ यो लाइट झ्याप झ्याप जस्तो तपाईँहरूले पनि अनुभव गरिरहनु भएको छ। यो किन भने यो परीक्षण भइरहेको छ, आज पनि परीक्षण भएको छ र भोलि अन्तिम परीक्षण गरिनेछ। र यसपछि भने तपाईँहरूले यो सोमबारदेखि सुरु हुने दोस्रो संस्करणको नेपाल प्रिमियर लिग चाहिँ यो फ्लड लाइटमा हेर्न पाउने, फ्लड लाइटमा हुने र यसमा हुने निश्चित भइसकेको भनेर फेरि पनि हामीलाई क्यानका प्रवक्ता छुम्बी लामाले चाहिँ जानकारी गराइसक्नु भएको छ।